नमस्ते, म पर्वत बस्नेत, युनिक रेस्टुरेन्टको सञ्चालक। विगत 12 सालदेखि म चाहिँ यो युनिक रेस्टुरेन्टको व्यवसाय सञ्चालनमा ल्याइरहेको छु, गइरहेको छु। त्योभन्दा अब
यो अहिले हाम्रो यहाँनिर ठ्याक्क तपाईँको रेस्टुरेन्टको अगाडि यस्तो बाटो बन्दै रहेछ। अनि यो रेस्टुरेन्ट यस्तो बाटो बन्दा चाहिँ तपाईँलाई कतिको क्षति केही भएको छ कि बिक्री सिक्रीमा
क्षति त भएको छैन, व्यवसायमा चाहिँ अलिकति डिस्टर्ब भइरहेछ, तर अहिले तत्काललाई डिस्टर्ब भए पनि पछिको लागि राम्रो हुन्छ।
डिस्टर्ब भइरहेछ? राम्रो हुन्छ है। पहिला चाहिँ कति कस्टमर आउँथ्यो अनि यो बाटो बन्न थालेपछि चाहिँ कति घटेका छन् मान्छेहरू?
पहिलाको विगत धेरै वर्ष अगाडि यो कोभिडभन्दा अगाडिको तुलनामा त अहिले बाटोले त केही असर गरेको छैन, कोभिडले गर्दाखेरि चाहिँ असर गरे हो। कोभिडभन्दा अगाडि त धेरै राम्रो कस्टमर थियो। अब हाम्रो प्रायः गरेर बेलुकाको टाइममा चल्थ्यो, दिउँसो भन्दाखेरि खाजा भन्दा पनि हाम्रो चाहिँ बेलुका चाहिँ स्न्याक्स आइटमहरू बढी चल्ने हुँदाखेरि ड्रिङ्क्स स्न्याक्स आइटमहरू बढी चल्थ्यो, हुक्का भयो।
हजुर। ए ए यो सञ्चालन भएको चाहिँ कति वर्ष भयो?
यो सञ्चालन भएको 12 वर्ष भयो,
12 वर्ष भयो है। एकदम हजुरहरू त धेरै पुरानो हुनुहुँदो रहेछ भनेपछि।
पुरानै भन्नुपर्छ।
ए एकदम चिटिक्क परेको यो डेकोरेसन पनि गर्नुभएको रहेछ दाइ। यो बनाउनु भएको भर्खर भर्खर हो कि पहिलादेखि नै थियो यस्तो?
यो पहिला सुरु स्टार्टिङको डेकोरेसन हो। अहिले चाहिँ हालमा आएर चाहिँ यसलाई चाहिँ फेरि पुनः चाहिँ डेकोरेसन गरेर यसलाई चेन्ज गर्ने विचारमा छौँ। अब योभन्दा पछाडि चाहिँ अब हामीले क्याफे टाइपको डेकोरेसन गरेर क्याफे सञ्चालनमा ल्याउने सोचमा छ।
ए ए ए यस्तो रहेछ। यतापट्टि बाटो छ। हाम्रोमा यहाँ बस्नको लागि सुविधा उविधा के छ? बस्न राति बस्ने ठाउँ छ कि छैन?
बस्नको लागि पनि सुविधा छ। नामै त युनिक रेस्टुरेन्ट गेस्ट हाउस हो, पछाडि गेस्ट हाउस भएपछि बस्नु त नहुने कुरै भएन।
ए त्यो चाहिँ हाम्रो
हाम्रो एसी नन एसी दुवै रुमहरू छन्।
कतिवटा रुम छ जम्मा?
रुम हाम्रो अहिले हालमा 4 वटा छ।
चारवटा छ। माथि यता माथि पनि बस्ने ठाउँहरू छ?
माथि पनि बस्ने ठाउँ छ र रेस्टुरेन्टको ठाउँ छ माथि।
ए ओहो दाइ, माथि त एकदम राम्रो ठाउँ रहेछ त।
अझै योभन्दा पनि धेरै राम्रो बनाउने बाँकी नै छ।
ए
अब पुनः रिडेकोरेसन हुन्छ यो,
ओ माथि त एकदम ठुलो स्पेस रहेछ है दाइ।
ठुलो स्पेस छ। सानोतिनो कार्यक्रम मिटिङ सिटिङ पनि गर्न मिल्ने खालको हुन्छ।
यहाँ बर्थडे सर्डे पनि गरिराख्नुहुन्छ कि के कस्तो?
अब बर्थडे सर्डे सेलिब्रेट हुन्छ यहाँ, हुन्छ।
बर्थडे सर्डे पनि सेलिब्रेसन हुन्छ? अनि यो गर्मीले चाहिँ कतिको क्षति हुन्छ दाइ? यता हाम्रो अब लास्टै गर्मी रहेछ गाईघाटमा त अहिले।
गर्मी त तराईको ठाउँमा एकदमै गर्मी नै हुन्छ। गर्मी भए पनि गर्मीको बावजुद पनि कुलर छन्, पङ्खा छन्, त्यसले गर्दाखेरि त्यति साह्रो धेरै असर चाहिँ पर्दैन कस्टमरहरूको लागि।
ए ठिक छ। अनि हजुरको व्यवसायको कति छ म्याक्सिमम्, तपाईँले कतिसम्म कमाउनु भएको छ यहाँ बर्थडे सर्डे गरेर एकै दिनमा कतिसम्म, तपाईँ एक दिनको आम्दानी कतिसम्म हाइएस्ट गएको छ?
यो विगत 4-5 वर्ष कोभिडभन्दा अगाडि त पर डे 1 लाखसम्म पनि सेल्स भएको थियो।
हजुर।
त्योभन्दा पछि चाहिँ अहिले आएर चाहिँ अब कुनै फिक्स छैन, कहिले 2-4 हजार, 5 हजार, 10 हजार त्यस्तोमा झरिसकेको छ अहिले।
ए भनेपछि कोभिडले हजुरलाई घाटै गरायो।
कोभिडले त धेरै ठुलो नोक्सान गराएको छ।
अहिले बाटो साटो पनि बनिरहेको रहेछ, यो बाटोले पनि हजुरलाई धेरै दुःख दिएको रहेछ।
अब बाटो बनेको कारणले गर्दाखेरि अहिले केही मान्छेहरूलाई अब गाडी लिएर आउने मान्छेहरूलाई असहज भएकोले गर्दाखेरि अलिकति अहिले व्यवसायमा मन्दी आएको छ।
ए ए यतातिर चाहिँ हाम्रो रुम के के?
यतातिर चाहिँ रुम बस्ने रुम हो, मिल्छ।
ए हेर्न मिल्छ है, हेरौँ न त। ए यता यस्तो रुमहरू रहेछ। हाम्रो यो रुमको चाहिँ भाडा के कस्तो छ?
रुमको हाम्रो एसी रुमको 1500, नन एसी रुमको 1000 रुपियाँ वान नाइट।
ए ठिक छ। अनि अब हाम्रो तपाईँले यहाँनिर कन्स्ट्रक्सन हुन्छ, फेरि अर्को नयाँ बन्छ भन्नुभयो। अब हाम्रो आगामी दिनमा चाहिँ कस्तो खालको हामीले देख्न पाउँछ? हाम्रो युनिक रेस्टुरेन्ट नाम जस्तै युनिक हुन्छ कि के कस्तो हुन्छ यहाँनिर?
नाम जस्तै युनिकै बनाउने प्लानमा छौँ हामी। अब पहिला चाहिँ रेस्टुरेन्ट टाइपमा चलाएको थियौँ, अब चाहिँ क्याफे टाइपमा चलाउने प्लानिङ छ हाम्रो।
हजुर हजुर। क्याफे टाइप भन्नाले काठमाडौँ सिस्टम कि कस्तो?
काठमाडौँ सिस्टमको क्याफे टाइपमा जस्तो जुन चाहिँ अहिले गाईघाटमा छैन त्यो खालको भिजन छ।
ए त्यसमा चाहिँ के कस्तो आइटमहरू हामीले बेच्नुहुन्छ तपाईँहरूले?
अब हामीले त्यसमा अब फास्टफुडको आइटमहरू त छँदैछ, लगायत अब क्याफेको आइटमहरू जस्तो कफी भयो, चियाहरू भयो होइन, लगायत हुक्का, अब मसरुम छोइला, त्यो टाइपको चाहिँ।
अँ ए तपाईँको यो ठ्याक्क लोकेसन चाहिँ कता पर्ने रहेछ यो यसो भनिदिनु न लोकेसनको लागि।
लोकेसन चाहिँ हाम्रो ठ्याक्कै गाईघाट बजारमा, गाईघाटको मेन चोक जुन चाहिँ प्रख्यात छ गाई चोक, गाईको मूर्ति पनि राखिएको छ। त्यहाँदेखि 50 मिटर अगाडि आएपछि बिपी चोक र बिपी चोकदेखि उत्तरतर्फ ग्लोबल आइएमई ब्याङ्क यहाँ अगाडि छ, के अरे नेपाल विद्युत प्राधिकरण, त्यसैको ओपोजिटमा।
हजुर, यता डेकोरेसन चाहिँ एकदम मलाई मन पऱ्यो दाइ। हस् त, धन्यवाद।
धन्यवाद।
धन्यवाद।